महिनामा 1 लाख रुपैयाँ हामीले युट्युबबाट कमाउन सकिन्छ त, कसरी कमाउन सकिन्छ ती कुरा आजको भिडियोमा तपाईँलाई म सेयर गर्नेछु। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि है। हामीले युट्युब खोलिसकेपछि हामीले पैसा अर्निङ मोनेटाइज गरिसकेपछि, युट्युबलाई मोनेटाइज गरिसकेपछि अर्निङ गर्ने गर्छौँ र मोनेटाइज छैन भने तपाईँ जति पनि भिडियो अपलोड गर्नुहुन्छ आफ्नो च्यानलमा, जति पनि अर्निङ हुन्छ त्यो भिडियोबाट सबै अर्निङ युट्युबले लाने गर्दछ। मोनेटाइज भइसकेपछि हामीले हाफ पर्सेन्ट पाउने गर्छौँ। र हामीले आजको टपिक रहेको छ हामीले युट्युबबाट कति कमाउन सकिन्छ त महिनामा 1 लाख, 2 लाख, 3 लाख, 10 लाख जति पनि। युट्युब भनेको बिजनेस हो है। तपाईँले जागिर गर्नुहुन्छ, तपाईँको जागिरको सीमित तलब हुन्छ भने बिजनेसमा त होइन, कहिले हाई कहिले डाउन होइन, जति पनि तपाईँले अनलिमिटेड पैसा पनि कमाउन सक्नुहुन्छ युट्युबबाट है। कसरी कमाउन सकिन्छ त आजको भिडियोमा तपाईँलाई सेयर गर्नेछु। पक्कै पनि मनमा लागेका ती कुराहरू तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु है। अब तपाईँले सुरुमा युट्युब च्यानल खोल्नुभयो, च्यानल खोलिसकेपछि तपाईँको भिडियोहरू अपलोड गर्दै जानुभयो, अपलोड गरिसकेपछि तपाईँले है च्यानल मोनेटाइज गर्नुभयो र 1 लाख रुपियाँ हामीले कसरी कमाउन सक्छौँ त होइन। सुरु सुरुमा तपाईँको च्यानल त चल्दैन, जब चल्न लाग्छ तब तपाईँले मोनेटाइज गर्नुहुन्छ, त्यसपछि हाम्रो अर्निङ सुरु हुन्छ है। तपाईँले आफ्नो सुरुमा अर्निङ थोरै होला, जति जति तपाईँले भिडियो अपलोड गर्दै जानुहुन्छ, जति धेरै भिडियो तपाईँले आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ, 500, 1000 होइन, जति धेरै तपाईँको च्यानलमा भिडियोहरू अपलोड हुन्छ त्यति धेरै तपाईँले मन्थली अर्निङ गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँको होइन एउटा भिडियोमा होइन, जस्तै तपाईँले अब 500वटा भिडियो अपलोड गर्नुभयो आफ्नो च्यानलमा होइन, 500वटा अपलोड गर्नुभयो भिडियो, त्यसपछि 500वटा भिडियोबाट होइन एउटा भिडियोबाट $1 मात्र छ अरे तपाईँको होइन, 500वटा भिडियोमा के भयो, $500 भयो। $500 तपाईँले नेपालीमा कन्भर्ट गर्नुहोस्, युट्युबमा आउने भनेको डलर हो है। अब $500लाई तपाईँले नेपालीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ त नेपाली है। त्यसपछि तपाईँले 1000वटा भिडियो अपलोड गर्नुभयो भने तपाईँको आफ्नो च्यानलमा तपाईँको 1000, यो एउटा भिडियोबाट $1 आयो भने $1000 भयो होइन, $1000 भयो। $1000 नेपालीमा कन्भर्ट गर्दा तपाईँको छ हाराहारी 1 लाख होइन। यसरी तपाईँले आफ्नो च्यानलमा मेहनत गर्दै गर्दै सुरुमा अर्निङ कम होला है, त्यसपछि तपाईँले गर्दै जानुभयो भने तपाईँले होइन महिनामा 1 लाख होइन, 5 लाख होइन, 10 लाख रुपियाँ पनि कमाउन सक्नुहुन्छ। जति भिडियो हाल्दै अपलोड गर्नुहुन्छ $1 आयो भने तपाईँले यसलाई कन्भर्ट गर्दा निकै नै धेरै नेपाली पैसा हुने गर्दछ। र तपाईँले फुल टाइम पनि दिनु पर्दैन युट्युबमा, थोरै 1 घन्टा 2 घन्टा मात्रै दिए पुग्छ। थोरै रिसर्च गर्नुहोस् है, तपाईँले कुन टपिकमा कुन क्याटेगोरीमा तपाईँले भिडियोहरू बनाउनुहुन्छ। र अर्को कुरो म के भन्न चाहेँ भने है, अर्निङ भन्ने बित्तिकै है तपाईँ कुन क्याटेगोरीमा भिडियोहरू बनाउनुहुन्छ, क्याटेगोरी अनुसार पनि पैसा आउने गर्छ। जस्तै अब थोरै म भन्न चाहेँ, तपाईँको अर्निङ सम्बन्धी भिडियोहरू हो होइन, पैसा कसरी कमाउने, यो यसबाट पैसा यसरी आउँछ होइन, अर्निङ सम्बन्धी भिडियोहरू बनाउनुहुन्छ भने त्यसमा अलिकति धेरै अर्निङ हुने गर्दछ, महँगा महँगा एडहरू बज्ने गर्दछ। अर्निङ सम्बन्धी होइन, साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरीमा अलिकति धेरै पैसा आउने गर्छ है। र अर्को थोरै पैसा आउने के हुन्छ, फनी भिडियो होइन, कमेडी भिडियो बनाउनुहुन्छ भने तपाईँमा त्यसमा अलिकति भ्युज धेरै जाने र अर्निङ थोरै हुने, त्यसमा अलिकति त्यस्तो हुन्छ। र हामीले युट्युबबाट जति पनि अनलिमिटेड पैसा कमाउन सक्छौँ मोनेटाइज भइसकेपछि। Okay, thank you so much. आजको भिडियोमा यही थियो, हामीले युट्युबबाट कतिको अर्निङ गर्न सक्छौँ त महिनामा भन्ने मैले प्रश्न बताइदिएँ। अब गर्ने नगर्ने तपाईँको हातमा छ। भिडियो कस्तो लाग्यो एक लाइक गरेर जानु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर हामीसँग जोडेर होला भन्न चाहन्छु। नेक्स्ट डे न्यू भिडियो लिएर उपस्थित हुन्छु। म सन्तोष कुमार आजको लागि बिदा हुन चाहन्छु। हस्त, बाई।